ल है श्रमदाताहरूको।
एकछिन पिसाएको अरे है।
धमाधम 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 छ है सर हो।
संस्कृति जय श्रमदान, जय जुगाटोल।
प्रबल खालिङ हाम्रा नगर अध्यक्ष, उहाँ यो १५औँ दिन श्रमदानमा जुट्नु भएको छ।
हुँदैन कि भन्ने भएर धेरै सोच विचार गरेर नै अहिलेसम्म नभएको।
सर्वोच्च अदालतमा पनि सर्वोच्च न्यायाधीशहरू पनि
केही आराम गरेको अवस्था है।
श्रमदाताहरूको यातायातको साधनको बाक्लो यहाँनिर देखाएँ तपाईँलाई मैले। आज बृहत रूपमा बेलबारी 11 लक्ष्मी मार्गमा श्रम संस्कृति नगर समितिद्वारा आयोजना र कार्य समिति बेलबारी 11ले गरेको यो गुन्द्रुक्ने बोजूको घर निर्माणमा श्रमदान भइरहेकोमा आज उल्लेखनीय सहभागिता, श्रम संस्कृति जनसहभागिता तपाईँलाई मैले देखाउन चाहेँ दर्शक महानुभाव। है ल, उहाँ चाहिँ ठुलो सहयोगी मान्छे, उहाँले यो झ्याललाई चाहिँ पुरै सिसा लगाइदिनु भएको छ है दर्शक महानुभाव।
सक्दो कम गर्नु।
यस्तै छ है दर्शक महानुभाव। ठुलो सङ्ख्यामा छ दर्शक महानुभावहरू, छिर्ने अवस्था छैन भिडियो गर्नको लागि पनि।
दुई दिने जिन्दगीमा कमिलाको ताती झैँ श्रमदाताहरूको बाक्लो उपस्थितिमा आज गुन्द्रुक्ने बजैको घर निर्माणमा रमाइलो भइरहेछ दर्शक महानुभाव। यसरी तपाईँले पनि देख्न सक्नुहुनेछ। मौसमले पनि हामीलाई साथ दिइरहेको अवस्था छ भने श्रमदाताहरूको पनि उल्लेखनीय उपस्थिति सँगसँगै उहाँको उत्साहलाई चाहिँ मैले सम्मान गरेँ। यी महिला चेलीहरू हुन् दुईजना, हाम्रा दिपा राई बेलबारी 9बाट हुनुहुन्छ भने उहाँको शुभनाम मलाई थाहा भएन। यो मेरो बहिनी ज्ञानोदय चोक निवासी र हाम्रा श्रम संस्कृति पार्टी बेलबारीका वडाध्यक्ष सञ्जय लिम्बूको धमाका प्रस्तुति तपाईँलाई मेरो भिडियो मार्फत देखाएँ भने महिला चेलीहरू प्रिया राई, प्रिया श्रेष्ठ, किरण धिमाल, त्यसै गरी शशि बान्तामा राई, सोना राई, हाम्रा नन्दकुमारी राई, सन्जोग कुलुङ, त्यस्तै गरी हाम्रो ध्रुव राई, अग्रज श्रमदाताहरूको उपस्थिति छ दर्शक महानुभाव। हाम्रो शीतल कुमार राई इन्डियन एक्ट हुनुहुन्छ उहाँ भने हाम्रो भानु भाइहरू, त्यस्तै गरी हाम्रो जगत धिमाल, सम्पूर्ण श्रमदाताहरूलाई मैले सम्मान गरेँ दर्शक महानुभाव। ठुलो सङ्ख्यामा छ दर्शक महानुभावहरू आजको उपस्थिति, ठुलो सङ्ख्यामा छ दर्शक महानुभावहरू। आज ढलाइको कामले गर्दाखेरि होला आज उहाँहरू उत्स्फूर्त रूपमा श्रमदानमा सहभागी भइसक्नु भएको छ। शीतल अङ्कल, हाम्रो शीतल र आज कर्मकुमारी राईज्यूले 13 लिटर मही दिनुभएको छ, चिसो मही। अब दर्शक महानुभाव मही खाइन्छ है। ल रमाइलो छ दर्शक महानुभाव, रमाइलो छ। दुई दिने जिन्दगीमा झिङ्गाको सङ्गतले भोरतिर लान्छ भने मौरीको सङ्गतले घारतिर लान्छ है दर्शक महानुभावहरू। त्यस कारणले गर्दाखेरि आजको सम्पूर्ण नगरवासी सबै उपस्थित भएर गुन्द्रुक्ने बोजूको घर निर्माणमा हामी सहभागी भएको छौँ दर्शक महानुभाव। यसमा पार्टी जाति नहेरी एउटा मानवता हेर्नुपर्छ। है दर्शक महानुभाव।
कहाँ
काम गरेर श्रम गरेर विश्वासमा ल्याउन सक्ने खालको यसको सिद्धान्त छ। यो सँगसँगै श्रम संस्कृति पार्टीले बोलेपछि काम गर्छ, अरू पार्टीहरू भाषण मात्रै गर्छन्। भाषण सुन्दा सुन्दा तपाईँको मान्छेहरू दिक्क भइसक्यो र कुरा गर्नु साथ एक्सनमा जाने यो पार्टी भएको हुनाले म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य 26 वर्ष त्यहाँ तपाईँको सङ्घर्ष आन्दोलन गएर श्रम संस्कृति पार्टीमा आएको छु। म त्यतिकै आएको होइन, देश र देशको समृद्धि र विकास गर्नको लागि आएको छु। म कुनै व्यक्तिगत स्वार्थ मेरो छैन। समग्र यो श्रम संस्कृति पार्टीबाट हाम्रो हर्क साङपाङ सरले अध्यक्ष हर्क साङपाङलाई प्रधानमन्त्री बनाएर यो देश समृद्धि र विकास गर्ने भन्ने हेतुले यो पार्टी प्रवेश गरेको छु। धन्यवाद।
हस्, धन्यवाद हजुर, धन्यवाद। ल है दर्शक महानुभाव, आज 2083 साल 4 महिना 9 गते श्रमबारका दिन यो गुन्द्रुक्ने बोजूको घर निर्माणमा ठुलो सङ्ख्यामा श्रमदाताहरूको उपस्थिति र आज ढलाइ हुने भएकोले गर्दाखेरि तपाईँले देख्न सक्नुहुनेछ दर्शक महानुभाव, माथिल्लोपट्टि प्लास्टर हुँदैछ भने तल्लोपट्टि टोयलेट निर्माण हुँदैछ भने माथिल्लोपट्टि यो मसला बनाउने काम भइरहेको छ। र आजको ठुलो सङ्ख्यामा दर्शक महानुभाव श्रमदान भइरहेको तपाईँलाई मैले देखाउन चाहेँ। ल, यो प्लास्टर भइरहेको ठाउँमा म गइसकेको छु दर्शक महानुभाव। ल है, यो महिला श्रमदाताहरूको उपस्थिति रहेको छ। यहाँ हेर्नुहोस्, यो साइडमा प्लास्टर भइरहेछ दर्शक महानुभाव। यो भित्रपट्टि म जान सकिनँ र यहाँ आज बाक्लो सङ्ख्यामा श्रमदाताहरूको उपस्थिति रहेको सम्पूर्णमा मैले जानकारी गराएँ भनेपछि यसरी उत्साहका साथ श्रमदान भइरहेको छ दर्शक महानुभाव। मानव सर यसरी
मेरो इन्टरभ्यू लिनु एकपल्ट उताबाट सबै क्लियर
यहाँनिर उपस्थिति रहेर तपाईँको श्रमदान भइरहेको र केही शीतलमा यहाँनिर हाम्रा श्रमदाताहरू बसिरहेको तपाईँलाई मैले देखाउन चाहेँ दर्शक महानुभाव। आज ठुलो सङ्ख्यामा श्रमदान भइरहेको छ यो बेलबारी नगरपालिकाको वार्ड नम्बर 11 को यो जुरामा।
के अरे लाइभ
माल यति नै हो नि त हाम्रो, होइन?
ल हनुमान सर यसरी नाच्दै त्यो रमाइलो गरिराख्नु भएछ दर्शक महानुभाव। यो हो नि त श्रमदातामा हुने उत्साह र उमङ्ग।
आज चाहिँ हामीले के अरे श्रम गराउने के उनीहरूलाई, त्यही भएर नसोध्ने के भाषण श्रम आज भनेको श्रम गर्ने हो।
ल है दर्शक महानुभाव, आज ठुलो सङ्ख्यामा पार्टी परित्याग गरेर आउनुभएका श्रमदाताहरूको पनि उपस्थिति रहेको छ भने श्रम संस्कृति पार्टीमा चाहिँ श्रमदाता रहनेछ भने पार्टीमा कार्यकर्ता रहने भन्ने कुरो चाहिँ मलाई अहिले अग्रज श्रमदाताज्यूहरूले जानकारी गराउनु भएको छ भने यो घरको अवस्था कस्तो भइसकेको छ है दर्शक महानुभाव।
धन्यवाद, नमस्कार।
ल यति रमाइलो छ हेर्नुहोस् न, कहाँ हुनुहुन्छ सञ्जय? भित्र हुनुहुन्छ। रमाइलो छ दर्शक महानुभाव, रमाइलो छ। यसरी नै यो दुई दिने जिन्दगीमा कसैको कतिखेर केही भर हुँदैन दर्शक महानुभाव। रमाइलो गरेर यसरी गरिब दुखीको घर निर्माणमा दुई थोपा आँसु, दुई थोपा पसिना मात्रै बगायो भने एउटा मानवताको उदाहरणीय हुन्छ जस्तो लाग्छ मलाई दर्शक महानुभाव। र यतापट्टि टोयलेटको निर्माण पनि, टोयलेटको लागि पनि सम्पूर्ण श्रमदाताहरूको उपस्थिति रहिसकेको छ। ल यो टोयलेटको लागि पनि स्पेसली यहाँनिर हाम्रा अग्रज टेक्निकल श्रमदाताहरूको उपस्थिति र स्थानीयवासीको पनि उपस्थिति रहेको तपाईँलाई मैले देखाउन चाहेँ दर्शक महानुभाव। प्लस्टर भइरहेछ यहाँनिर। म यहाँभित्र 2 नम्बर कोठामा आइसकेको छु दर्शक महानुभाव। यहाँ हाम्रा साथीले प्लास्टर गरिराख्नु भएको छ। म यहाँभित्र छिर्ने अवस्था छैन र माथि टिन हान्ने काम पनि भइरहेको छ।
यति राम्रो जमाना केलाई साँचेको, यति राम्रो जमाना केलाई साँचेको।
र श्रमदाताहरू यसरी शीतलमा बसिराख्नु भएको छ। यो श्रमदानमा चाहिँ पालो सिस्टमले उहाँहरूले काम गरिरहेको तपाईँलाई मैले जानकारी गराएँ। र थकित अवस्थामा हाम्रा अग्रज श्रमदाताहरूको उपस्थिति। हजुर, यसरी उहाँहरू गर्मी छ दर्शक महानुभाव। श्रमदाताहरूको यो लामबद्ध गाडीहरूलाई पनि मैले देखाउन चाहेँ र आज ठुलो सङ्ख्यामा श्रमदाताहरूको उपस्थित रहेको र केही श्रमदाताहरू यो बाँसको झ्याङमुनि शीतलता लिइरहेको अवस्था पनि छ दर्शक महानुभाव। ल, अमृतसरको पनि उपस्थिति छ है आजको यो श्रमदानमा। जय माटो किरण सर, जय ल। अगाडिको कोठाको ढलाइ हुने काम भइरहेको छ दर्शक महानुभाव। सेटिङ रुमको सकियो भने यो अगाडिको यो एउटा कोठालाई पनि यहाँनिर प्लस ढलाइ गर्ने काम भइरहेछ।